धन्यवाद रञ्जना बहिनीलाई है। तर अस्ति जसरी जसो दाजुले भनिरहेको थियो, कसैले पोस्ट गरेको थियो कि परमेश्वरको महान दास भन्दाखेरि उहाँले असल प्रकारले लेख्नुभयो, महान परमेश्वरको दास अरे है, हामी पनि महान परमेश्वरको दास अरे। र धन्यवाद जसवा दाजुको त्यो, I really like it, I love it. धन्यवाद। आज है हामीलाई फेरि परमेश्वरले यो सुन्दर समय दिनुभयो, विशेष गरेर मलाई परमेश्वरको वचन बाँड्नको निम्ति। परमेश्वरको वचन हो असीमित ज्ञानको भण्डार, परमेश्वरकोबाट आएको। हामी सीमित ज्ञानी मानिसले हामीले सायद पूर्ण रूपले जस्टिफाई गर्न सक्दैनौँ होला है हामी, तरै पनि परमेश्वरले, परमेश्वर आत्माले जुन प्रकारले मलाई सहायता गर्नुभएको छ, म तपाईँको बिचमा वचन ल्याइरहेको छु। र विशेष गरेर वचन चाहिँ म एउटा सानो कुरादेखि म सुरु गर्न चाहन्छु। जब म आर्मीमा थिएँ, I used to keep pet dogs है। Usually I love the German Shepherd. मैले जर्मन सेफर्ड मात्रै राखेँ र म यस प्रकारले ट्रेन गर्थेँ कि एकदमै टोटल ओबिडियन्समा त्यो हिँड्थ्यो कि बाहिर जाँदाखेरि पनि when I used to go on work, त त्यसलाई लिएर जान्थेँ। लिएर जाँदाखेरि त्यसको चाहिँ लिज जो हामीले त्यो डोरी हुन्छ, त्यो डोरी मैले हातमा पक्रिँदिनँ थिएँ। त्यो डोरीलाई डल्ला गरेर त्यसकै मुखमा हालिदिन्थेँ है। उसले आफ्नो मुखमा आफ्नै रसीको त्यो डल्ला पक्रेर सँगसँगै हिँडिरहन्थ्यो। र त्यहाँ धेरै धेरै जब कुकुर बाहिर निस्किन्छ त धेरै धेरै स्ट्रिट डग्सहरू, स्क्विरल्सहरू है त्यहाँ आउँथे त्यो एरियामा। तर पनि कहिले पनि त्यो डिस्ट्र्याक्ट भएन है। मैले एकपल्ट नो भनेपछि एकदमै in total obedience is to walk along with me, म अलङ साइड मी। त आज परमेश्वरको निम्ति पनि हामी इन टोटल ओबिडियन्स है कि हामी पनि सम्पूर्ण आज्ञाकारितामा हामीले पनि परमेश्वरको अगाडि, परमेश्वरको साथ हामीले हिँड्न पर्दछ। परमेश्वरको आज्ञाहरू छन्, परमेश्वरको आज्ञाहरू कठिन छ हामीलाई पालन गर्नमा। हामी जो शरीरमा छौँ, हामी we are in flesh, so it's very very difficult for us to obey in totality because somewhere or the other in some place we do fall, we do slip, and again we rise up and we repent and start working again. र यसै प्रकारले अगर हामीले यहुदीहरूको जीवनमा हेऱ्यौँ भने है, पुरानो नियममा 613वटा कमान्ड छ अरे है। It is not that I counted, some परमेश्वरको विद्वानहरूले है, बाइबलको विद्वानहरूले गिन्ती गरेर सायद लेखेको होला। मैले आजसम्म गिन्ती गरेको छुइनँ कतिवटा छ भनेर। तर त्यो 613वटा कमान्डलाई फेरि परमेश्वरले है 10 कमान्डमा, 10 आज्ञामा उहाँले ल्याउनु भयो। र त्यसको बादमा फेरि हामी माइकामा हेऱ्यौँ भने त्यहाँ 3 आज्ञामा हामी पाउँदछौँ। र इजरायलीहरू चाहिँ परमेश्वरको आज्ञा पालन गर्दै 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 र पनि कहीँ न कहीँ चुक हुँदाखेरि उनीहरू हताश र निराश भइसकेका थिए कि उनीहरू थाकिसकेका थिए है। र त्यसकारण उनीहरूले परमेश्वरको अघि अगमवक्ता माइकालाई भन्दछ कि म त्यो वचन पढ्न चाहन्छु, त्यो चाहिँ माइका 6:6, 7, 8 पढ्न चाहन्छु। त्यहाँ यस्तो लेखिएको छ, मेरोमा New King James Version Bible छ। With what shall I come before the Lord and bow myself before the high God? Shall I come before him with burnt offering, with calves a year old? Will the Lord be pleased with thousands of rams, 10,000 rivers of oil? Shall I give my firstborn for my transgression, the fruit of my body for the sin of my soul? He has shown you, O man, what is good, and what does the Lord require of you, but to do justly, to love mercy, and to walk humbly with God. भनेर अघि यहाँ माइकालाई उनीहरूले जुन प्रकारले कम्प्लेन गरिरहेका थिए कि परमेश्वरको आज्ञा कति चाहिँ म पालन गर्नु, कसरी चाहिँ म परमेश्वरलाई खुस गर्नु सक्छु भन्दा परमेश्वरले उनकै दासद्वारा यो उनीहरूलाई अघि यो आज्ञा दिएका छन् कि यहाँ भनेको छ to do justly, to love mercy, to walk humbly with God. अघि हामीले हिन्दीमा हेऱ्यो भने यो लेखेको छ, न्याय से काम करे, कृपा से प्रीति रखे और अपने परमेश्वर के साथ नम्रता से चले। त यहाँ सबसे पहिला टु do justly है भन्ने कुरा चाहिँ के हो तपाईँ र हाम्रो निम्ति हो कि टु do justly भन्नेको भन्दा टु do right, जो सही छ, जो ठिक छ त्यो हामीले गर्नुपर्ने कुरा यहाँ परमेश्वरले भन्दछ है, परमेश्वरको वचनमा भन्दछ। हामी सबैलाई थाहा छ, we are not saved by our work in righteousness, but we are saved to walk in righteousness. हामीलाई चाहिँ आज परमेश्वरको धार्मिकतामा चल्नको निम्ति हामीलाई उहाँले बचाउनु भएको छ। हामी आफ्नो धार्मिकताको कार्यले चाहिँ हामी बाँचेका होइनौँ है। र यहाँ यस वचनले भन्छ कि हामीले चाहिँ जे सही छ त्यो चाहिँ हामीले गर्नुपर्छ, किनभने हामी चाहिँ परमेश्वरका लोकहरू हौँ। हामी चाहिँ परमेश्वरले चुन्नुभएको, जसै यहुदाको घराना, इजरायलको घरानालाई चुन्नुभएको थियो परमेश्वरले, आज तपाईँ र हामी पनि चुनेका जन हो भने परमेश्वरको त्यो आज्ञा तपाईँ र हाम्रो निम्ति त्यति नै महत्त्वपूर्ण छ, जुन प्रकारले त्यस घडी त्यस समय थियो कि। हामी तपाईँलाई सबैलाई थाहा छ, एफिसियन 2:8, 9, 10 पढ्यो भने त्यहाँ लेखेको छ कि हामी चाहिँ विश्वास अनुग्रहद्वारा बाँचेका छौँ है। हामी आफ्नो कामले होइन, अगर कामले गरेको भने त हामी घमण्ड गर्छौँ भनेर, तर हामी चाहिँ के गर्नुभयो, बाँचेका छौँ, सृजित भएका छौँ असल कार्यहरूको गर्नको निम्ति भनेर भन्दछ है यो वचनले। र आज तपाईँ र हामीलाई पनि के सही हो भन्ने कुरा एज अ बिलिभर, जो परमेश्वरमा विश्वास गर्नेहरूले हामीले त्यो गर्नुपर्दछ। धेरैपल्ट हामी विश्वासीहरू विश्वासमा बहुत माथि जान्छौँ है, हामी बहुत आगो जस्तो फायर भएर माथि चढ्छौँ, फेरि यस्तो समय पनि पाउँछौँ, हामी बिस्तारै बिस्तारै सेलाउँदै जान्छौँ, हामी ल्युकवार्म पनि हुँदै जान्छौँ। धेरैपल्ट हाम्रो जीवनमा हामी कतिपयपल्ट we become so active in God's ministry, in God's work, and many times we become totally inactive, we become lukewarm. हामीलाई धेरैपल्ट यस प्रकारको परिस्थिति आउँछ हाम्रो आत्मिक, in our spiritual life we do face such kind of situation हामीले भेट्छ। तर हामीले धेरैपल्ट we don't do what we should not do, हामीले त्यो गर्दैनौँ जे हामीले गर्नु हुँदैन। Because we are believe we don't do what we should do, but we don't do what we should do. धेरैपल्ट हामीले जे गर्नुपर्ने छ त्यो पनि हामीले गर्दैन। हामी धेरैपल्ट एउटा म्युट स्पेक्टेटर जस्तो भएर बसिरहेका हुन्छौँ कि we are happy, हामी बाँचेका छौँ, मैले उद्धार मुक्ति पाएको छु, now no one can snatch my salvation, so I can relax, because I believe in God and I don't sin, I don't do anything that is abomination to God, so I am saved. तर परमेश्वरको वचनमा धेरैपल्ट हामीले भन्छ, जस्तो उदाहरणको तौरमा सपोज हामी बाटोमा हिँड्दै गर्छ जाँदाखेरि we see someone standing there, blind man, trying to go across the road. And if we see and God's Spirit convicts us to help him, we must do that. धेरैपल्ट we don't see, we are not convicted to do that, it's okay. हामीले देख्दैनौँ या हाम्रो मनमा त्यो कुरा आउँदैन र हामी सिधा जान्छौँ, it's okay. तर जब हामीले देख्छौँ, जब हाम्रो आँखामा त्यो आउँछ र हाम्रो हृदयमा त्यो कुरा आउँछ भने चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ गरेको हुन्छ। हामीले we must do that कि उहाँलाई, त्यो अन्धा व्यक्तिलाई के गर्ने, क्रस गर्ने, हामीले सहायता गर्नुपर्छ। एकपल्ट म गयागङ्गाबाट मोटरसाइकलमा आउँदै थिएँ। म आउँदा आउँदाखेरि एउटा लङ्गडे मान्छे, he was walking on his feet towards Bagdogra. So I was on my motorcycle. के भयो भने, as soon I was speeding up, near त्यो गयागङ्गा हस्पिटलको हाइवेमा, suddenly, God's Spirit spoke to me to give him a lift. But I had gone little ahead, but still I turned and I turned and went to him. ऊ चाहिँ त्यो बैशाखीसँग थियो, बैशाखी भन्ने थियो कि त्यो हिँड्दाखेरि सपोर्ट लिने। त मैले भने, दाजु, बेङ्गली थियो कि आदिवासी थियो, आप बैठ पाएंगे इस मोटरसाइकिल में? त उसले बस्यो है, ऊ बसेर मैले उसलाई लिएर आएँ। तब जब उसले भन्यो मलाई यहाँ रोक्दैन, त मैले खडा गरेँ। तब उसले मलाई सोध्यो कि तपाईँले किन यसरी अगाडिबाट गएर फर्केर आएर मलाई पिकअप गर्नुभयो? त मैले भने, हेर्नुहोस् भाइ, म चाहिँ प्रभु येशू मसीहको चेला हो, म चाहिँ क्रिस्चियन हो है। प्रभु येशू मसीहको चाहिँ यो उयो के हो, अनुग्रह हो प्रभु येशू मसीह। र मैले त्यहाँ उसलाई चाहिँ त्यो वचन सुनाउने मौका पाएँ। किन परमेश्वरको हातले मलाई कन्भिक्ट गर्यो र म त्यहाँ फर्केर गएर उसलाई लिएर आएँ। त धेरैपल्ट हाम्रो हृदयलाई कन्भिक्सन हुन्छ, हाम्रो हृदयमा कन्भिक्सन हुन्छ, तर हामीले गर्दैनौँ।
हामीले गर्दैनौँ। अगर त्यो गरेन भने चाहिँ हामीले पाप गर्छौँ। हामीले कुनै पाप काम गरेको छौँ। We are not committing sin by doing something, but we are committing sin by our क्या by not doing what we are supposed to do. त्यसै प्रकारले जाँदाखेरि मैले मान्छे लडिरहेको, सुतिरहेको देखेँ ठन्डा महिनामा। मेरो हृदयमा कन्भिक्सन भयो, म क्रस भएँ। I went ahead and I said in my heart, "Lord, while I'll coming, I'll cover that man with something." मेरो वाइफको सल थियो, she was putting on shawl, it was during winter time. So I said so and I went. I didn't tell my wife anything. But after 15, 20 minutes, when I came back on motorcycle, I saw somebody had already covered him. It may be non-believer. परमेश्वरले मलाई भनिसकेको थियो, यसलाई कभर गर। तर म अगाडि गएँ। अगाडि जाँदा 15 मिनट बाद, because I was to come back from on the same road, so I thought while coming back, because I was in a hurry, so I thought I'll cover him up while coming back. But as soon as I reached, when I came back, I saw somebody had already covered up. I came to my house, I went into the church, I cried before God, I repented. "Lord, I'm so sorry. You had convicted my heart to cover him up, but you made sure that somebody had, you wanted me to do that. I didn't do, he did it. So I sinned." जब हामीले धेरैपल्ट नगरेर पनि हामी सिन गर्छौँ अघि। र हामी एज अ विश्वासी अघि हामीले चाहिँ जब हाम्रो हार्टमा कन्भिक्सन हुन्छ, जस्तै जेम्सको 4को 17मा भनेको छ, "To whom who knows to do good does not do his sins" भनेर। र आज तपाईँ र हामीले चाहिँ we have to do what is right. के सही हो हामीले चाहिँ गर्नुपर्छ। It also means that we must be honest. हामी के भन्छ, अनेस्ट हुनुपर्छ आफ्नो जे पनि गर्छ भन्ने हगि, ट्रुथफुलनेसमा, no makeup, no excuses, no बाहिरबाट कुनै बनावटी नभइकन है, जे छौ त्यही छौ। आज प्रभुको अगाडि म जे छु त्यही छु। मैले कुनै एक्टिङ गर्नु पर्दैन, मैले कुनै कसैलाई देखाउनु पर्दैन। मलाई एकजना दासले मलाई भन्यो कि "पास्टर जी, आपको हम रेभरेन्ड क्या करेंगे, वो करेंगे, अभिषेक करेंगे" बोला, "आप इस यहाँ से जुट जाए" बोला। तो मैंने उनको बोला, "भाई, रेवरेंड अभिषेक होने के बाद क्या बदलाव आएगा मुझ में?" मैंने ये पूछा। आप रेवरेंड अभिषेक कीजिए, आप डॉक्टर मुझे बनाइए, आप कुछ भी, मैं जो हूं वो हूं परमेश्वर के सामने। अगर आप मुझे पास्टर भी नहीं समझेंगे, कुछ भी नहीं समझेंगे, फिर भी कोई प्रॉब्लम नहीं, कोई प्रॉब्लम नहीं। मैं जो हूं परमेश्वर के सामने वो हूं। इसलिए भजन सङ्ग्रह 51को त्यो होइन, रिपेन्टेन्सको कुराहरू छ त्यसमा कि when we come, we come in total क्या इन ब्रोकननेस। हामी आज म जे छु, म जस्तो छु, परमेश्वरको अगाडि म त्यसरी नै आउँछु। परमेश्वरले मलाई चिन्नुहुन्छ है। र आज त्यो अनेस्टी, त्यो इन्टिग्रिटी भन्ने कुरा, त्यो ट्रुथफुलनेस भन्ने कुराहरू के, आफ्नो मिस्टेक्सहरूलाई हामीले स्वीकार गर्ने कुराहरू त्यो हामीले गर्नुपर्दछ। We as a believer, that is, we are doing justly, we are doing what is right. है, अर्को हामीलाई अर्को कुरा यहाँ हामी अर्को पाउँछौँ भने चाहिँ to love mercy, to love mercy, to love मर्सीको मतलब चाहिँ कृपा से प्रीति रखो बोल के हिन्दीमा लेखेको छ। यसको मतलब चाहिँ दयावन्त बनो। जिससे मैं प्रीति रखता हूं उसको मैं अपने छाती से लगा के रखता हूं। जिसको मैं प्रेम करता हूं, जिसको मैं लव करता हूं, I don't let it go away from me. I want keep it next to me, near me. And if we love mercy, mercy will always be in our heart. Our mercy will always be in our heart. So whenever the situation demands, whenever see certain situation, that mercy flows out of our heart. है, त्यो कृपा, त्यो दया के भन्छ, हाम्रो हृदयबाट निस्किन्छ, किनभने त्यहाँ हामीले राख्यो, because we love that mercy. जस्तै यो मत्ती 14:14मा, मत्ती 15को 32मा पनि हामीले भन्छ कि Jesus was filled with compassion when he saw the multitude. एउटा महत्व he healed the sick भनेर है 14मा, 15को 32मा he fed them भनेर भन्छ है। परमेश्वरको हृदय चाहिँ के भयो अरे? करुणाले, कृपाले भरियो भन्छ, कृपाले भरियो भनेर भन्छ कि। हामी सबैलाई चाहिँ येशू दयाको सागर हो, is the ocean of love भनेर भन्ने गर्छ कि मान्छेहरूले क्या। आज हामी पनि त्यस येशूका चेलाहरू हौँ।
भने चाहिँ आज हाम्रो जीवनमा पनि त्यो कम्प्यासन, त्यो मर्सी भन्ने कुरा हुनुपर्छ। अगर हामीले कोही दुखी, दरिद्र, तकलिफमा परेको, समस्यामा परेकोहरूलाई देख्दाखेरि हाम्रो मनमा अलिकति पनि 19को 20 भएन भने चाहिँ we are not a believer। हामी प्रभुका चेला होइनौँ। कसैको दुःख दर्द देख्दा it may possible that we may not able to help, हम सायद उनको सहायता कर नहीं पाएंगे, हम सायद किसी भी हामीले कुनै प्रकारले पनि सहायता गर्न सक्दैन होला। तर पनि अगर हाम्रो हृदयमा दया जागेन भने चाहिँ, दया चाहिँ अलिकति पनि आएन भने चाहिँ then we are as good as any other worldly person है, हामी अरू जस्तै छौँ। र अगर हामी प्रभु येशू मसीहका हौँ, जो दयाको सागर हो भने चाहिँ हाम्रो जीवनमा हृदयभित्र चाहिँ मर्सी, कृपा भन्ने कुरा चाहिँ हुनपर्छ। कृपा भन्ने कुरा चाहिँ हाम्रो जीवनमा हुनुपर्छ है। प्याराबल अनफर्गिभिङ सर्भेन्टको म एउटा वचन पढ्न चाहन्छु। यहाँ यस्तो लेखेको छ 32देखि 24मा। यहाँ यस्तो लेखेको छ कि जब उसले चाहिँ परमेश्वर उसको मालिकदेखिले चाहिँ उसले के गरिरहेको थियो, माफी, उसले चाहिँ उसको कुराहरू सबै वापस गरिदिनु भनेर भनेको थियो। Then his master, after he had called him, said to him, "You wicked servant, I forgive you all that debt because you begged me. Should you not also have had compassion on your fellow servant, just as I had pity on you?" And his master was angry and delivered him to the torturer until he should pay all that was due to him. धेरैपल्ट हामी चाहिँ के गर्छौँ भने आफू चाहिँ कृपा चाहन्छौँ, आफूलाई चाहिँ है सबैले मानेको, सबैले दिएको, सबैले सहायता गरेको हामी चाहन्छौँ। तर आज हामी चाहिँ के अगाडि बढेका छौँ? जस्तै परमेश्वरको वचन प्रभु येशू मसीहले भन्नुभयो भने मत्ती 7को 12मा, "Do unto others as want others to do unto you." र आज हामीले पनि हाम्रो जीवनमा चाहिँ त्यो कृपा भनेको तब मात्र हामीले अरूमा कृपा चाहन्छौँ, किनभने परमेश्वरले तपाईँ र हामीलाई कृपा गर्नुभयो। र लास्टली यहाँ यस्तो लेखेको छ, वर्क हम्बली विथ गड। अघि जेम्स 4को 6मा लेखेको छ कि God resists the proud but gives grace to humble भनेर लेखेको छ है। परमेश्वरले घमण्डी भन्ने कुरालाई चाहिँ उहाँले एकदमै सहनु सक्नुहुन्छ। हामी सबैलाई थाहा छ, आइसाया 14को 12देखि 14सम्म त्यहाँ लुसिफरलाई त्यो प्राइडको कारणले, उसको घमण्डको कारणले उहाँ स्वर्गदेखि कहाँ खसालिएको हामी थाहा पाउँछ। अघि ऊ परमेश्वरको बराबरीमा, परमेश्वरभन्दा माथि जान चाहन्थ्यो घमण्ड भएर है, उसले आफूलाई हेरेर, तर ऊ के भयो, खसालिएको छ। त त्यसकारण एज अ बिलिभर्स तपाईँ र हामी विश्वासी हुनुको नाते it is very dangerous to be proud। हामी एउटा विश्वासी भएर घमण्ड भन्ने कुरा चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। प्रोभर्ब 16को 5मा लेखेको छ, "Proud heart is an abomination to God. He may join forces will not go unpunished" भनेर भन्छ कि हामी विश्वासी पनि अगर प्राउड छ भने चाहिँ हामीले पनि के त्यसको प्रतिफल, हामी पापको प्रतिफल चाहिँ हामीले झेल्नु नै पर्छ। आज धेरैपल्ट हामी आफ्नो मिनिस्ट्री, आफ्नो काम, आफ्नो चर्च, आफ्नो सेवाकाई हेरेर सायद हामीलाई घमण्ड अगर हृदयमा आएको छ भने चाहिँ हामीले चाहिँ के गर्नु, परमेश्वरको अगाडि घुँडा टेकेर हामीले पश्चाताप, किनभने आज जे पनि छ भने त्यो चाहिँ परमेश्वरको कारणले छ। परमेश्वरले तपाईँ र हामीलाई त्यो स्थानमा राखेको, परमेश्वरले त्यो सबै थोकहरू दिनुभएको र हामी उहाँको आज्ञाकारितामा हिँड्नको कारणले उहाँले तपाईँ र हामीलाई त्यो सेवकाई दिएको छ, त्यो स्थान दिएको छ, त्यो ओहदा दिएको, त्यो जग्गा दिएको छ। तर आज त्यो चाहिँ तपाईँ र हाम्रो कारणले चाहिँ होइन, आफ्नो कारण त्यो परमेश्वरले दिनुभएको। र आज हामी त्यो कामहरू गर्ने आफै हामीले घमण्ड गर्न सक्दैनौँ। हामीलाई थाहा छ कि दानियल 4को 29देखि 33सम्म हेऱ्यो भने त्यहाँ पछि राजा नेबुकदनेजरले जब आफ्नो राजदरबारमा अघि घुमिरहेको थियो है, र उसले आफ्नो प्रजा, आफ्नो राज्य, आफ्नो सम्पत्ति हेर्दाखेरि ऊ के घमण्डले एकदम फुलिएर, घमण्डले फुलिएर उसले के घमण्डी भइरहेको थियो। त्यसै गरी उसको के भयो, घाँस खाने भयो भनेर हामी भन्दछौँ है। र आज प्रिय तपाईँ र हामी परमेश्वरका लोकहरूले कुनै मतलबै, कुनै कारणै छैन तपाईँ र हामीले घमण्ड गर्न सक्छौँ कि, किनभने हामी चाहिँ परमेश्वरको हातको सिपहरू हौँ। जस्तै जेनेसिस 3को 19मा लेखेको छ, "From dust you are, to dust you will return to."
आज हामी माटोबाट आएको, माटोमा नै जानेछौँ। आज हामीले कुनै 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 चिजमा हामीले घमण्ड गर्न सक्दैनौँ। आज हामीले केही चिजमा हामी घमण्ड गऱ्यो भने हामीले परमेश्वरमा घमण्ड गरौँ भनेर भन्छ कि जेरेमियामा। त परमेश्वरलाई महिमा होस्। आजको यो वचन, सानो छोटो वचन कि परमेश्वर तपाईँ र हामीदेखि यही तिन चाहनुहुन्छ कि to do justly, to love mercy and to walk humbly with God. May God bless each one of us. Thank you so much.